तपाईँ आमाको पेटमा हुँदाखेरि
हजुर, मम्मी खड्काउनु जान्छु भन्दाखेरि भिडभाड लडेर म पेटमा हुँदाखेरि लडेर भन्ने कुरा थियो के अरे।
कति महिनाको हुँदाखेरि लड्नु भएको रहेछ आमा?
कुन त मलाई पनि थाहा छैन।
त्यो पनि थाहा छैन है।
हजुर।
तपाईँ खुट्टा एकछिन चप्पल खोलेर देखाइदिनुहोस् त। खुट्टा यस्तो हो है तपाईँको?
हजुर।
हात पनि त्यस्तै छ?
हात पनि चल्दैन एउटा।
एउटा हात कुन चाहिँ चल्दैन?
यो।
अनि उपचार हुन्छ कि हुँदैन रे यसको चाहिँ?
यो उपचार गर्दा गर्दा लागेन, अनि यहीँ सस्तैमै अब आएर बसेको हो। अहिले चाहिँ अलिअलि टोयलेट जान आउनु चाहिँ सक्छु।
पढ्नु भएको हजुर, शुभ नाम के हो?
नमस्ते। सञ्जीव नेउपाने।
कहाँबाट आउनुभयो तपाईँ?
म पोखराबाट।
पोखराबाट है।
हजुर।
कसले ल्याउनु भयो तपाईँलाई?
म एउटा नमराज सरले,
को सर भन्नुभयो?
हाम्रै यहीँ सञ्चालक सर।
अनि के भएको हो तपाईँलाई?
मेरो जन्मै हो।
जन्मिँदा नै यस्तै हो?
हजुर।
तपाईँ जन्मदेखि हिँड्नु भएको छैन?
हजुर।
कति वर्ष लाग्नुभयो?
म अहिले 21को।
21 वर्ष लाग्नु।
हजुर।
कति वर्ष भयो तपाईँ यहाँ आउनुभएको चाहिँ?
म आएको त 6 वर्षदेखि नै हो।
सानैदेखि आउनुभयो?
हजुर। यहाँ हाम्रो पहिला पोखरा थियो नि, पोखराबाट अनि यहाँ सरेको भयो। म 7 वर्ष हुन लाग्यो काठमाडौँ आएको।
7 वर्ष हुन लाग्यो।
हजुर।
के भएर रहेछ तपाईँलाई? रोग चाहिँ के लागेको रहेछ?
मेरो रोग होइन, गाउँमै मम्मी भिरबाट लडेर यस्तो भएको भन्ने थियो।
तपाईँ भिरबाट लड्नु भयो?
मम्मी म पेटमा हुँदा भिरबाट।
तपाईँ आमाको पेटमा हुँदाखेरि तपाईँको
हजुर। मम्मी खड्काउनु जान्छु भन्दाखेरि भिडभाड लडेर म पेटमा हुँदाखेरि लडेर भन्ने कुरा थियो के अरे।
कति महिनाको हुँदाखेरि लड्नु भएको रहेछ आमा?
कुन त मलाई पनि थाहा छैन।
त्यो पनि थाहा छैन है।
हजुर।
तपाईँ खुट्टा एकछिन चप्पल खोलेर देखाइदिनुहोस् त। खुट्टा यस्तो हो है तपाईँको?
हजुर।
हात पनि त्यस्तै छ?
हात पनि चल्दैन एउटा।
एउटा हात कुन चाहिँ चल्दैन?
यो।
अनि उपचार हुन्छ कि हुँदैन रे यसको चाहिँ?
यो उपचार गर्दा गर्दा लागेन, अनि यहीँ सस्तैमै अब आएर बसेको हो। अहिले चाहिँ अलिअलि टोयलेट जान आउनु चाहिँ सक्छु।
पढ्नु भएको छ कि छैन तपाईँ?
छैन,
एक कक्षा नै पढ्नु भएन?
अलिअलि 5सम्म।
कतिसम्म? 5सम्म पढ्नुभयो।
हजुर।
के भन्ने रहर सपनाहरू त केही थियो होला तपाईँको?
थियो त अब चकनाचुर भयो।
सपना भयो।
हजुर।
अब 21 वर्षको उमेरमा त धेरै कुरा गर्ने रहरहरू हुन्छ होइन?
हजुर।
केही बनाउला, केही गरौँला, कुनै ठाउँमा पुगौँला भन्ने सपना रहरहरू सबै हुन्छ नि त।
हजुर।
के थियो तपाईँको सपना रहरहरू चाहिँ के थियो?
अब के थियो भनौँ र, यस्तै थियो अब।
त्यस्तै हो।
केही अब के भन्नु थियो र, अब के भन्नु छ र।
घरमा को को हुनुहुन्छ अहिले?
घरमा मम्मी बुवा हुनुहुन्छ, ड्याडी हुनुहुन्छ, के अरे दाइ हुनुहुन्छ, दाइ दिदीहरू हुनुहुन्छ।
मम्मी बुवा सबैजना? भेट्न आउँछन् कि आउँदैन?
आउनुहुन्छ, म पनि कहिले कसो जान्छु।
अनि तपाईँ अब जिन्दगीभरि नै यहीँ बस्ने हो?
जिन्दगी सानैदेखि अब नमरुन्जेलसम्म यहीँ हो।
नमरुन्जेलसम्म यहीँ बस्ने,
हजुर।
स्वस्थ रहन्जेलसम्म
संस्था रहन्जेलसम्म यहीँ बस्नुहुन्छ।
हजुर।
अब यो संस्था भएन भने के गर्नुहुन्छ?
सस्तो भन्यो भने अब हेरौँ के हुन्छ।
त्यहाँ भगवान्ले बाटो लाउला कि
भगवान्ले बाटो लाउँछन्।
आमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँको?
मम्मी हुनुहुन्छ, मम्मी नि यहीँ चितवन हुनुहुन्छ, नप्रसिनी।
तपाईँको उपचार पनि भएन,
मेरो हरिहरका चाहिँ बस्यो, हरिहरका 3 वर्ष बस्यो। अनि अहिले दिसा पिसाब चाहिँ अलि स्याहार्न सक्नु चाहिँ भएकै हो, नत्र भने दिसा पिसाब स्याहार्ने नि अर्कोले स्याहारिदिनु पर्थ्यो।
हिँड्नै सक्नुहुन्न थियो। अब तपाईँ 21 वर्ष लागिसक्नुभयो, अब जन्मियो कतै हुर्कियो यतै होइन त?
हजुर। हजुर।
जिन्दगी यस्तै रहेछ।
जिन्दगी यस्तै छ।
कहिलेकाहीँ लाग्छै लाग्दैन हिँड्न पाएको भए के हुन्थ्यो होला, या त केही गर्न पाएदेखि हुन्थ्यो भन्ने
हुन्थ्यो, लाग्थ्यो क्या नि, अब लागेर क्या नि भनेर नआउने।
लाग्नु त लाग्छ, लागेर के गर्नु त अब भने जस्तो हुँदैन, भएन।
लागेको जस्तो मात्रै हो।
अब हामीले के गर्नु सकिन्छ?
रोएर हुन्न, कराएर उफ्रेर हुन्न, खतम भयो जिन्दगी।
तपाईँ तिनजना साथी हो कि के हो? साथी साथी हो?
साथी साथी
हजुर साथी, मेरो ससुराली गाउँको भाइ
साथी।
तपाईँको ससुराली गाउँ, ससुराली कहाँ पऱ्यो?
हजुर, पोखरा।
पोखरै हो?
हजुर,
पोखरा केटी बिहे गरे हो तपाईँले है?
सालो पर्छ, सालो।
सालो भाइ पऱ्यो तपाईँको।
हजुर,
अब हामी तिनजना यो भाइहरूमा त भाइ पनि उतै पोखरैको पऱ्यो, म पनि म्याग्दी भएर पोखरा र म्याग्दी त पानी पाउँदैन जस्तो हो हामीलाई त। भनौँ हामी साथीभाइहरू सबै जोडेर हेलो हाई हेर्ने हाँसो हेर्ने हो, के गर्नु त, जिन्दगी काट्नै पऱ्यो, कालो पर्खिनै पऱ्यो। त्यसो भएन कि पहिल्यै फर्स्टैजना बाबा आनन्द थियो, उस्तै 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 मिलेर उस्तै जोडिएर बसिरहेको छ, राम्रै छ।
राम्ररी खुसी भएर रमाइ बसिरहेको छ।
खाना एउटा टालो लाउन र एक गाँस खाना एक निन्द्रा सुत्न राम्रो छ, यहाँ राम्रो छ। अझै पनि हजुरहरू जस्ता मान्छेहरूले ठाउँ ठाउँमा प्रचार गरिदिनु होला, ठाउँ ठाउँमा भनिदिनु होला, फलाना ठाउँ यस्तो छ मान्छेहरू, यो ठाउँको मान्छेलाई यो ठाउँमा राखौँ भनेर ठाउँ देखाइदिनु होला, भनिदिनु होला। हजुरहरूको जस्ता मान्छेहरू नभए हामी बाँच्न सक्दैनौँ।
हुन्छ दाइ, धन्यवाद भाइ। ल धन्यवाद।
धन्यवाद हजुरलाई, आइराख्नु होला।
हुन्छ भाइ, हुन्छ, भइहाल्छ नि है त।
हस्।